कुन राशिको विवाह कस्तो हुन्छ, कुन राशिको वैवाहिक जीवन अथवा वैवाहिक सम्बन्ध कस्तो प्रकारको हुन्छ, यसैको बारेमा विशेष चर्चा र विशेष जानकारी लिएर म हजुरको साथमा श्री गुरु उपस्थित भएको छु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना म दिन चाहन्छु। कतिको विवाह धेरै सुखी हुने गर्दछ। वैवाहिक जीवनमा बाँधिसकेपछि भाग्य चम्किने, भाग्यको उदय हुने, सन्तानहरू पनि भनेको समयमा जन्मिने, सन्तान पक्षहरू पनि बलवान हुने, प्रेमको पक्षहरू पनि सारा कुराहरू बलवान हुने, पारिवारिक जीवन पनि राम्रो हुन्छ भने कतिको वैवाहिक जीवनमा बाँधिसकेपछि अनेकौं समस्याहरू आउँछन्, आर्थिक समस्या आउँछ, कतिको मनमुटाव नै रहन्छ वैवाहिक जीवनमा बाँधिसकेपछि, कतिको आमा बुवासँग सम्बन्ध नै बिग्रन्छ, दाइभाइसँग पनि सम्बन्ध बिग्रन्छ। त्यसैले गर्दा हजुरको राशि अनुसार हजुरको वैवाहिक जीवन कस्तो रहन्छ त, हजुरको कुन राशि हो, हजुरले वैवाहिक जीवनमा सुख प्राप्त कतिको गर्नुहुन्छ त भन्ने कुराको जानकारी लिएर म उपस्थित भएको छु। वैवाहिक जीवनको सुख भनिसकेपछि हजुरले बुझिसक्नुभयो, जस्तै हजुरसँग पैसा त छ, हजुरको पति श्रीमानसँग छ, तर दिँदाखेरिमा चाहिँ 10 रुपियाँ माग्दा 1 रुपियाँ दिनुहुन्छ भने पैसा त छ, धनी छ भन्छन्, बाहिर हेर्दा आफूसँग केही छैन। लङ्कामा सुन छ कान मेरो बुच्चै भन्ने एउटा उखान थियो, त्यस्तै खालको हुन्छ। कहाँ छ कहाँ छ सुन छ न छ, तर मेरो कान चाहिँ बुझै छ भन्ने खालको एउटा उखान, त्यस्तै खालको एउटा हुन्छ। वैवाहिक जीवनको सुख हुन्छ, एउटा विवाह हुन्छ, एउटा अरूलाई देखाउनका लागि विवाह हुन्छ। विवाह भयो, सबैले समाजले अब विवाह भएन भने कुरा काट्छन्, अब उमेर बढो, केटो पाएन, केटी पाएन, ओ ए फल्ना कि त यस्तो भयो भन्न थाल्छन्। विवाह गर्यो, विवाह गरिसकेपछि मनमुटाव लडाइँ झगडा भए पनि विवाह त छ, ओहो हजुरको श्रीमान हुनुहुन्छ, हजुरकी श्रीमती हुनुहुन्छ, कति सपोर्ट होला भनेर अरूले भन्छन्। तर भित्री रूपमा चाहिँ त्यहाँनिर सपोर्ट हुनुपर्ने जे थियो गाँठी कुरा त्यो नहुन पनि सक्छ। त्यसैले गर्दा राशि अनुसार हजुरको वैवाहिक जीवन कस्तो रहन्छ र हजुरले के कुरामा ध्यान दिनुपर्छ त, के कुरामा ध्यान दिने, हजुरको राशि कुन हो र के कुरामा हजुरले धेरै कुराहरू ध्यान दिनुपर्छ, यसैको बारेमा विशेष चर्चाहरू म हजुरको साथमा गर्दैछु। श्री गुरु युटुब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला र भिडियोलाई एक लाइक गर्न चाहिँ हजुरले बिर्सनुहुन्न भन्ने आशा मैले राखेको छु। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिको विवाह धेरै राम्रो हुन्छ है। अब कहिलेकाहीँ अब वैवाहिक जीवनमा श्रीमान श्रीमतीको झगडा प्रालको आगो हो भन्ने उखानहरू हजुरको जीवनमा लागू हुन्छन् भने त मेरो भन्नु केही छैन, नत्र भने चाहिँ औसत रूपमा हजुरको वैवाहिक जीवन राम्रो हुन्छ भनिएको छ। जीवन साथी हजुरको इमान्दार र समझदार हुनुहुन्छ भन्ने कुरा हुन्छ। अब हजुर इमान्दार हो कि समझदार हो त्यो कुरा मलाई थाहा छैन, त्यो हजुरलाई थाहा हुन्छ। इमान्दार र समझदार हजुरको जीवन साथी हुन्छ, तर वैवाहिक जीवनमा हजुरहरू धेरै चञ्चल हुनुहुन्छ अरे, के उपरट्याङ उपद्रो गर्नुहुन्छ अरे अलि फरक तरिकाले। त्यसले गर्दा चञ्चल हुने हैन, धेरै मजाक गर्दाखेरिमा चाहिँ वैवाहिक जीवन बिग्रन्छ भनिएको छ। अब अलि धेरै मजाक गर्नबाट हजुरहरू बच्नुपर्छ है त। ल ठिक छ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशि। वृष राशिको वैवाहिक सम्बन्ध कस्तो रहन्छ? प्रेम निकै हुन्छ, प्रेम निकै हुन्छ, एकअर्कालाई धेरै माया पनि गर्नुहुन्छ, तर हजुरको स्वभाव चाहिँ फरक हुन्छ भनिएको छ कि श्रीमानको स्वभाव एकतिर, श्रीमतीको स्वभाव एकतिर, फरक फरक स्वभाव हजुरका लागि हुन्छ भनिएको छ। धेरै बुद्धिमान हुनुहुन्छ एकजना, अर्को चाहिँ अलिक कम सोच्ने हुनुहुन्छ, त्यसले गर्दा हजुरका लागि समस्या हुन्छ। र धेरै संवेदनशील हुने, धेरै सोच्ने, वैवाहिक जीवनको बारेमा धेरै त्यसलाई धेरै नै महत्त्वपूर्ण ठान्ने होइन, धेरै सोच विचार गर्नाले पनि कहिलेकाहीँ वैवाहिक जीवन बिग्रन्छ। शङ्का शङ्काले लङ्का जलाउँछ भन्ने सुन्नु भएको छ नि, त्यस्तै लङ्का जलिन सक्छ भनिएको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशिका लागि साधारण उतार चढाव आउँछ भनिएको छ। सम्बन्ध खराब हुन्छ तर खिचेर चलाउनुपर्छ भनिन्छ। एकदमै त्यो देखावटीमा बाँच्नुपर्ने, सम्बन्ध खराब छ, वैवाहिक जीवनमा समस्या छ भने पनि तर एकदमै खिचेर आफूले प्रयास गरेर मेहनत गरेर धेरै नै प्रयास र मेहनतको अवस्थालाई अगाडि बढाउँदै वैवाहिक जीवनमा बाँधिनुपर्छ अथवा विवाहलाई बचाउनुपर्छ भनेर यहाँनिर भनिएको छ। किनकि हजुरहरू अहमकारी हुनुहुन्छ, मनै ठुलो हो भन्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर रहेको छ। इगो पनि छ। हजुरले जस्तै श्रीमानले केही गल्ती गर्यो भने मैले पनि गर्नुपर्छ, यसलाई देखाउनुपर्छ भन्ने, श्रीमतीले पनि केही गल्ती गर्यो भने मैले पनि देखाउनुपर्छ भन्ने खालको एउटा इगो।
अहमकारको तरिकाले लाग्दाखेरिमा चाहिँ वैवाहिक जीवन बिग्रन्छ भन्ने कुराहरू चाहिँ हजुरका लागि यहाँनिर उल्लेख भएको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिको सामान्यतया वैवाहिक जीवन राम्रो चाहिँ हुँदैन। सिधै भन्नुपर्दा जीवन साथीको साथमा चाहिँ विचार चाहिँ मिल्दैन, विचार चाहिँ ठ्याक्कै दुईतिर जान्छन् भनिएको छ। फरक फरक बाटो, फरक फरक मार्गमा चाहिँ हजुरका लागि विचारहरू चाहिँ फिजिन सक्छन्। एउटै बाटोमा मन जाँदैन र धेरै सोच्ने बानी हुन्छ। धेरै नै विचार पुर्याउँदाखेरिमा पनि गाह्रो हुन्छ भनिएको छ। धेरै सोच्ने बानीले हजुरका लागि वैवाहिक जीवनमा धेरै समस्याहरू ल्याउँछ भनिएको छ। यसै प्रकारबाट अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिको जीवनमा वैवाहिक जीवन सुरुमा खराब हुन्छ। सुरुमा लगभग 2 वर्ष नपुग्न्जेलसम्म चाहिँ एकदमै गाह्रो हुने, एकअर्काको कुराहरू बुझ्न गाह्रो हुने हुन्छ। सुरुवातमा धोका हुन्छ। अनि अलि वैवाहिक जीवनमा हजुरले अलि धेरै शासन गर्न थाल्नुहुन्छ कि कहाँ के गर्यो, कसो गर्यो, श्रीमान श्रीमती के भयो, कसो गयो, कता गयो, धेरै शासन गर्न थाल्ने। अनि त्यसले गर्दा तालमेल मिल्दैन, त्यो शासन एकअर्कालाई मन नपर्न सक्छ, स्वभाव मिल्दैन। विवाह भनेको शासनले चल्दैन सिंह राशिहरू, समर्पणले चल्छ। वैवाहिक जीवनलाई शासनले चलाउन नखोज्नु, समर्पण हुनु, त्यो भयो भने वैवाहिक जीवन हजुरका लागि राम्रो हुन्छ। नत्र भने 2 वर्षसम्म धेरै गाह्रो हुने, 2 वर्षसम्म टिक्यो भने चाहिँ त्यसपछिबाट चाहिँ समझदारीपूर्वक नै बस्ने गर्छ भनिएको छ। अब हजुरले कमेन्ट गरिदिनु होला हजुरको अवस्था के छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिको पनि सुरुमा वैवाहिक जीवन धेरै खराब हुन्छ भनिएको छ र सोचेर बिहे त गर्नुहुन्छ तर पछि गएर अलि धेरै गाह्रो हुन्छ भनिएको छ। पहिला सोचेर धेरै सोच्ने, के छ कसो छ, अलि धन मा पनि फस्न खोज्ने र अर्को कुरा सबै देखावटीलाई देख्न चाहने स्वभावले गर्दा अलि गाह्रो बनाउँछ भनिएको छ। पैसामा अलि धेरै मन जाने, सम्पत्तिमा अलि धेरै मन जाँदाखेरिमा मन मिल्ने व्यक्ति नपाइएर गलत व्यक्तिसँगको सम्बन्ध हुन सक्ने पनि हुन सक्ने भएको कारणले गर्दा वैवाहिक जीवन अलि धेरै गाह्रो हुन सक्छ। अनि भावना मिल्दैन, समय मिल्दैन भनिएको छ। त्यसैले गर्दाखेरिमा ख्याल गर्नु, समय नमिल्ने एकअर्कालाई, एकजना एक अब बिहानभरि एउटा बिजी हुने, साँझभरि अर्को बिजी हुने, त्यसले गर्दा एकले अर्कालाई, अर्काले अर्कालाई चाहिँ समय दिन धेरै गाह्रो हुन्छ भनिएको छ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि विवाहमा जस मिल्दैन भनिएको छ। हजुरले पतिका लागि अथवा पत्नीका लागि जति धेरै समर्पण, जति धेरै त्याग र बलिदान गरे पनि विपरीत व्यक्तिले बुझ्दैन भनिएको छ। स्वतन्त्र रहन मन पराउनुहुन्छ हजुरहरू, तर स्वतन्त्र रहन वैवाहिक जीवनले दिँदैन। वैवाहिक जीवनमा तेस्रोको प्रवेश हुन सक्छ भन्छ। जस्तै कसैलाई कुरा गर्नुहुन्छ, अरू व्यक्तिले हजुरलाई सम्झाउँछन् भने नजाति लाग्न सक्छ। तेस्रोको प्रवेश नहोस्, तुला राशिलाई यही नै आग्रह गर्न चाहन्छु। यसै प्रकारबाट अर्को राशि वृश्चिक राशि। वृश्चिक राशि भनेको आफू आफूमा व्यस्त रहने राशि, आफ्नो करियर, आफ्नो जीवनलाई धेरै सम्झिने, आफ्नो व्यवसायलाई धेरै ध्यान दिने, तर वैवाहिक जीवनलाई समय नमिल्ने, समय एकाअर्कामा त्यो चलाउन नजानेको कारणले गर्दा वैवाहिक जीवन बिग्रन सक्छ र दोस्रो विवाहको समस्या धेरैजनालाई आएको देखिन्छ। त्यसैले गर्दा वृश्चिक राशिले वैवाहिक जीवनमा समय चाहिँ अनिवार्य रूपमा छुट्याउनुपर्छ भनिएको छ। यसै प्रकारबाट धनुराशि। धनुराशिको विवाह धेरै उत्तम मानिन्छ। जीवनसाथीसँग विचार मिल्छ भनिएको छ। धनुराशि धेरै बुद्धिमान हुनुहुन्छ, धेरै बुद्धिमान, धेरै सोच्ने, धेरै विवेकवाला हुनुहुन्छ, तर बोलीलाई ख्याल गर्नु पर्यो। अलि बोलीको कारणले गर्दा हजुरले अब्जस आउने समस्या हुन सक्छ। क्रोध कम गर्नु, अनावश्यक रिस रागले गर्दाखेरिमा वैवाहिक जीवन हजुरका लागि बिग्रन सक्छ। नत्र भने हजुरले रिसलाई तह लगाउनु भयो, ज्ञानलाई अगाडि बढाउनु भयो, हजुरको राशि स्वामी जुन बृहस्पति हुनुहुन्छ, ज्ञानी राशि स्वामी, उहाँलाई हजुरले यदि राम्रो कर्ममा लगाउनु भयो भने हजुरका लागि पछाडि फर्केर हेर्नुपर्ने आवश्यकता हुँदैन। यसको अर्को राशि रहनेछ मकर राशि। मकर राशिलाई सुरुमा विवाह टुट्ने खतरा धेरै बढ्छ। पहिलो साल राम्रो हुँदैन, पहिलो सालपछि बल्ल राम्रो हुँदै जान्छ वैवाहिक जीवन। एक वर्ष टिक्यो भने अर्को पटक चाहिँ टिक्छ। धेरै संवेदनशील, शासन गर्ने बानीले बिगार्छ भनिएको छ। वैवाहिक जीवनमा शासन होइन, समर्पण हुनुपर्छ भन्ने कुराको जानकारी म हजुरका लागि दिन चाहन्छु। यसै प्रकारबाट अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको वैवाहिक जीवन त्यति राम्रो हुँदैन। प्रेम गर्छन्, जस मिल्दैन, तालमेल मिल्दैन, चञ्चलताले धेरै गाह्रो बनाउँछ। सोच्ने, विचार गर्ने, मेरो श्रीमती कहाँ गई, के गई, गलत काम पो भयो कि, श्रीमानले के गर्यो, कसो गर्यो, अरू पो छन् कि यो कसो भन्ने तरिकाले चाहिँ अलि धेरै कुम्भ राशिलाई पनि गाह्रो बनाउँछ, त्यसले अलि धेरै गाह्रो बनाउँछ भनिएको छ। अर्को राशि मीन राशि।
मीन राशिको वैवाहिक जीवन राम्रो हुन्छ, समझदार र इमान्दार हुनुहुन्छ। अलि पैसाको कारणले गर्दा वैवाहिक जीवन बिग्रन्छ। हजुरलाई जीवनमा एकदमै धेरै विवाहमा चाहिएला, सन्तान जन्मिँदैछ, पैसाको आवश्यकता पर्ला, त्यस्तो अवस्थामा चाहिँ पैसा नहोला। श्रीमान श्रीमतीले केही महत्त्वपूर्ण चिज खरिद गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा धन नहोला। त्यसले गर्दा अलि धेरै हजुरलाई गाह्रो बनाउँछ चाहिँ भनिएको छ। नत्र भने चाहिँ हजुरका लागि सबै चिजहरू चाहिँ ठिक रहेको छ। मीन राशिका लागि वैवाहिक जीवन धेरै ठिक हुन्छ। मैले हजुरलाई बताएँ राशि अनुसार हजुरको वैवाहिक जीवन कस्तो छ, मलाई पनि कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।